अहिले भर्खरै यहाँ हाम्रो 81 वर्ष पुग्नुभएका हजुरआमासँग कुरा गर्दै थिएँ। हजुरआमासँगै उहाँको साइली छोरी पनि सँगै हुनुहुन्छ। उहाँ पनि हजुरआमाकै मम्मीको लालन पालन गरेर उ गरेर बस्नु भएको छ उहाँहरूको। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै हुनुहुन्छ।
हजुर
तपाईँ हाम्रो बज्यूको साइली छोरी, साइली छोरी।
हजुर।
तपाईँहरू कति बहिनी?
हामी जम्मा 5 बहिनी, माइती नभएको।
दाजुभाइ? माइती नभएको, त्यही भएर हजुरआमाको सेवा गरेर बस्नु भएको छ।
हजुर, अनि माइती नभएको कारणले गर्दा म आमाको सेवा गरेर चाहिँ बसेको, आमालाई
81 वर्ष पुग्नु भएछ हजुरआमा, हिन्डुल पनि गर्न सक्नुहुन्न रहेछ, सक्नुहुन्न।
सक्नुहुन्न अब त।
अहिले हामी भर्खरै जुन हामीले वृद्ध भत्ताको कुराहरू गरिरहेको थियौँ, अब तपाईँ पनि यसो सुन्दाखेरि हाम्रो वडा सदस्यबाट उठ्नु भएको थियो क्यारे, नेकपा एमालेबाटै, यसपालिको वडाबाट हार्नुभयो क्यारे, हार्नुभयो क्यारे।
हजुर हजुर हजुर, हारियो।
अनि जुन तपाईँको अहिलेको कम्युनिस्ट सरकारसँग कतिको खुसी हुनुहुन्छ?
मलाई त यो पहिलेको के अरे काङ्ग्रेस सरकारको भोटमा चुनाव दिँदा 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 दिक्कै लागेको थियो।
हजुर
अनि कुनै विकास हामीलाई केही यो कुना कप्चा लाटा सोझो निमुखो मान्छेलाई केही विकास नदिने नहेर्ने भएको कारणले यो एमाले सरकारले हामीलाई विकास दिने, सबै गरिबलाई हेर्ने र त्यहाँदेखि यो हाम्रो गाउँमा रोड पनि ल्याइदिने, अनि यो वृद्धहरूको लागि महिनाको 5000 रुपियाँ हामी त वृद्ध भत्ता दिन्छौँ भन्नुभएको थियो।
हजुर,
अनि त्यति हामीलाई त वृद्ध भत्ता पो दिनु र नदिनु त उहाँहरूको हातको कुरो हो।
उसको
विकासको लागि चाहिँ मलाई धेरै नै आशा लागेको थियो र म पनि यो एमाले उसमा महिलामा म पनि सदस्य उठेको थिएँ, तर हारियो, केही छैन।
आशा लागेर
अझै पनि आउला नि मौका यस्तै।
जुन अहिले पनि जुन तपाईँ त वडामा हारेर केही फरक केही पनि छैन, अब उसमा हुनुहुन्छ। अहिले जुन केन्द्रको सरकारमा तपाईँहरूकै पार्टी छ, जुन उहाँहरूले घोषणा गरे अनुसारको कतिको खुसी हुनुहुन्छ जुन कम्युनिस्ट एमाले सरकारदेखि कम्युनिस्ट सरकारदेखि?
खुसी नै छ मलाई त, मनैदेखि मनैभित्रबाट खुसी नै छ। अहिलेसम्म हामीलाई अब ट्याग तानिदिने भएको छन् यसपालि यो वैशाखमा हाम्रो रोडको, हाम्रो गाउँको यतातिर अब त हाम्रो गाउँभित्र ल्याइदिने भएको छन्, त्यसमा ल्याइदिने बापतमा म धेरै नै खुसी छु।
गाउँको चाहिँ हजुर। अनि जन्मजातै तपाईँ चाहिँ काङ्ग्रेसको, तपाईँहरूको त यहाँ त बलबहादुर राईको एउटा, गोपाल राईको एउटा हस्ती भएको मोली, तपाईँहरूले चाहिँ काङ्ग्रेस छोड्नुको कारण चाहिँ जुन उहाँहरूले तपाईँहरूलाई व्यवस्था गरे,
हामीले यो काङ्ग्रेस छोड्नु पर्ने कारण चाहिँ हामीले के भएको भने हामीले कुनै विकासमा नहेरेको कारणले हामीलाई अब पहिले यस्तै चुनाव आउँछ, हामी यस्तो गरिबलाई हेर्छौँ दिन्छौँ, हामी रोड ल्याइदिने, घरमा धारा दिने भनेर हामीलाई हजारौँ सयौँचोटि भन्नुभएको थियो। तर आखिरी उनीहरू जितिसकेपछि हामीलाई केही धारा पनि दिँदैन, पानी पनि छैन, रोडको व्यवस्था पनि गरिदिएको छैन। त्यही कारणले गर्दा अब हजुर गाउँभित्रकोले चाहिँ फेऱ्यौँ, गाउँ पार्टी फेरेको।
तपाईँले पार्टी परिवर्तन गर्न बाध्य हुनुभयो, गाउँ पार्टी फेर्नुभयो। अनि तपाईँले सरकारले चाहिँ के गर्दै हुन्थ्यो वृद्धहरूलाई, तपाईँहरूलाई जस्तै तपाईँहरू एक महिलाहरू हुनुहुन्छ, महिलाहरूलाई चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
मलाई मेरो विचारमा चाहिँ अब सरकारले हरूलाई हामी महिलालाई अलिकति अब पुरुषभन्दा हामी अलिक कमजोरी नै हाम्रो जीवन हुन्छ होइन।
हजुर
अब हामीलाई चाहिँ अलिकति सरकारले यो पार्टीले हामीलाई महिलालाई चाहिँ अलिकति हेऱ्यो भने, हेल्प गरिदियो भने हामीलाई त्यो खुसी हुन्छ नि, हामीलाई खुसी लाग्छ।
हजुर। तपाईँको तर अहिले त पार्टी त उसमा तपाईँहरूको त महिला राष्ट्रपति हुनुहुन्छ, महिला उसमा हुनुहुन्छ, थुप्रो मन्त्री माननीय मन्त्रीज्यूहरू पनि सांसद पनि हुनुहुन्छ। तपाईँहरूले उहाँहरूले चाहिँ तपाईँहरूको महिला अधिकारको लागि केही गरे जस्तो लाग्छ?
अधुरो अधुरै लागेछ।
त खासै
जुन पार्टीमा हामीले प्रवेश गऱ्यौँ त्यो पार्टीमा पनि मन चाहिँ
जुन चुनावभन्दा चुनाव अगाडिको आश्वासन र अहिले अलिक फरक पाउनुभयो,
अलिकति हाम्रो मन चाहिँ अलिक चिसो चिसो खिन्नो खिन्नो हुँदै गयो।
आश चाहिँ छ अझै।
आश चाहिँ छ हुनुको लागि चाहिँ, तर खै अहिले अब यो उस अस्ति मौसीले त 2 वर्ष भएर 3मा गयो होइन हाम्रो चुनाव भएको।
त्यो हजुर
खै अहिलेसम्म हाम्रो केही गाउँमा विकास दिएको छैनन्।
हजुर।
अब विचार गर्नुपर्ने छ, हेर्नुपर्ने छ। फेरि पनि अब चुनाव आउँछ, फेरि पनि आउँछन् नि त नेताहरूले।
फेरि पनि चुनाव आउँछ, नेताजीहरू फेरि आउनुहुन्छ।
अब जनतालाई त चाहिन्छ होला नि, आफै त्यत्तिकै त नेता बन्नु सक्दैनन् होला।
हजुर
आखिरी जनताले नै उनीहरूलाई नेता बनाउनु पर्ने, ठुलो मान्नु पर्ने, बनाउनु पर्ने त हो नि।
हजुर।
तपाईँले अब अहिलेको अवस्थामा विकास गरेनन् भने तपाईँहरू फेरि अर्कोचोटि सोच्नुपर्ने हुन्छ।
हजुर, हामी यसपालि पनि हामीलाई यो हाम्रो पार्टीले पनि हामीलाई हेरेन भने विकास हाम्रो गरिदिएन, उसैले गर्ने हो।
जसले विकास गर्छ उसैलाई गर्ने। हस् त, धन्यवाद।